हिन्दू धर्मावलम्बीहरूका आराध्य देव महादेवको प्रिय महिना साउन सुरु भइसकेको छ। विशेष गरी यो महिनामा विवाहित महिलाहरूले श्रीमानको सुस्वास्थ्य र दीर्घायुका लागि र अविवाहितहरूले सुयोग्य वरको कामना गरी व्रत बस्ने चलन र मान्यता छ। विधिपूर्वक पूजा आराधना गरी व्रत बस्नाले मनोकामना पूरा हुन्छ भन्ने जनविश्वास रहिआएको छ। साउने सोमबारको व्रत बस्ने चलन शिव र पार्वतीको सम्बन्ध रहेसँगै सुरु भएको मानिन्छ। धार्मिक दृष्टिकोणले उत्तम मानिएको साउन महिनामा विशेष गरी शिव मन्दिरहरूमा दर्शनार्थीको भिड लाग्ने गर्छ। साउनको सुरुवातसँगै हरियो, रातो, पहेँलो चुरा पोते र वस्त्रले सजिएका विवाहित तथा अविवाहित महिलाहरूले रौनक थपिदिएका छन्। शिवजीलाई पहेँलो र हरियो रङ मनपर्ने मान्यता अनुरूप पनि महिलाहरूले साउन महिनाभर यस्तै रङका चुरा पोते र हातमा मेहन्दी लगाउने गरेका हुन्। साउने हरियो वस्त्र, चुरा पोते र मेहेन्दीको व्यापार पनि बढ्ने गरेको छ। तर यसपालिको व्यापार भने पहिलाका वर्षभन्दा कम भएको काठमाडौँका एक व्यापारी सुनाउँछन्।
अरू महिनाको अब तपाईँको अब चाहिँ यो टाइममा चाहिँ व्यापार अब सुरु हुँदै जाने टाइम हो। तर त्यही मैले भने गत वर्षभन्दा चाहिँ अलिकति कमै छ, तर अब सुरु हुँदै जान्छ। सुरुवात चाहिँ श्रावणबाट अब हुँदैछ। यो टाइम भनेको चाहिँ वर्षको हाम्रो सबभन्दा बढी व्यापार हुँदै जाने टाइम हो। हाम्रो वर्षभरिमा सबभन्दा मेन सिजनै श्रावण र भदौ, श्रावणदेखि भदौसम्म हाम्रो व्यापार भइरहेको छ।
अहिलेका महिलाहरू आधुनिक एवं आत्मनिर्भर बन्दै गएको र कार्यालय जानुपर्ने बाध्यताले पनि चुरापोते लगाउनु व्यावहारिक नठानेकाले व्यापार घटेको हुन सक्ने अर्को एक व्यापारीको भनाइ छ।
ठिकै छ। पहिला पहिला अब 4-5 वर्ष अगाडि चाहिँ अलि धेरै नै चहलपहल हुन्थ्यो होइन। अहिले चाहिँ त्यति खासै त्यति चुरामा त्यति उ छैन, ठिकै छ। अब मेरो विचारमा चाहिँ अब धेरै जसो अब केटी मान्छेहरू पनि अफिसहरू जान थाल्यो होइन, अनि अब कम्फोर्टेबल लाग्दैन होला धेरै धेरै चुरा लाउन, अनि बाला लाउँछ, दुईवटा बाला लाउँछ बस, अनि त्यही भएर सायद घटेको होला।
कतिले भने महत्व नबुझे पनि अन्यले लगाएको देखासिकीमा लगाउन थालेको बताएका छन्।
अब साउनको सिजन हो, अब ग्रिन र येलोको सिजन हो, अनि अब रहर पनि हुन्छ नि त, त्यही भएर मात्र लगाएर।
परम्परादेखि नै साउनमा व्रत बस्ने चलन भए पनि पछिल्लो समयमा धर्म र आस्थाका लागि भन्दा पनि फ्यासन र देखावटी गर्ने होडबाजीले पनि यसमा प्रभाव पार्न थालेको भन्दै आलोचना समेत हुन थालेको छ। न्यूज 24 का लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट अनुला महर्जन, काठमाडौँ।